Hi everyone, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि मस्त छु। अनि ह्याप्पी माघे सङ्क्रान्ति मेरो फेसबुकमा भएको सबै दाजु दिदी है अनि बहिनी साथीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि। अनि बिहान बिहान मेरो बुढाले चाहिँ यति हतारमा चाहिँ यो तरुल पकाउनु भएछ होइन, अनि राम्रोसँगले पाकेको पनि थिएन, फेरि पकाउनु पर्यो।
टाँसेर पकाउँदा पनि हुन्छ।
सो या गाइज, अनि आज चाहिँ मैले सङ्क्रान्तिको दिन चाहिँ स्पेसल चाहिँ के बनाएँ त भनेर तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नुहोस् होला है।
अलिक राम्रो चाहिँ पाएछ।
अनि यहाँनिर चाहिँ म चाहिँ साग टिप्दैछु अनि आज चाहिँ म सागको पकौडा बनाउनु गइरहेको छु। अनि मैले चाहिँ हिजो नै तपाईँहरूको सबैको पोस्टहरू हेर्छु है। अनि आज सङ्क्रान्तिको दिनको लागि चाहिँ एकदमै तयारी गरिरहनु भएको थियो रोटीसोटी पोलेर, अनि सबैजनाले मजाले मनाउनु भयो होला। सो हाम्रो चाहिँ यस्तै छ है। अनि त्यो गाइस, यहाँनिर चाहिँ म चाहिँ तोरीको साग, तोरी मात्रै भन्नु आइरहेछ मलाई मेरो मुखमा कोनि के भइरहेछ।
अनि म चाहिँ बारीतिर आएँ मेथीको साग उखाल्नुको लागि, मेथी भर्नुको लागि।
So I'm so sorry.
त्यो दिमागमा के चलिरहेको हुन्छ अनि मुखमा त्यही बोली पठाउँछु क्या साथीहरू। सो त्यसको लागि चाहिँ एकदमै क्षमा चाहिए। अनि यहाँनिर चाहिँ म मजाले मेथी साग उखाल्दैछु। आज चाहिँ यसको नै सब्जी खानेवाला छौँ हामी चाहिँ। अनि मैले चाहिँ त्यहाँ ट्राइपोड राखेर भिडियो उयो सुट गरिरहेको थिएँ नि त, अनि बेसी जुम गरी पठाएछु, कहाँ कहाँ भिडियो भइरहेको रहेछ, त्यही भएर चाहिँ मैले सानो सानो क्लिपहरू मात्रै राखेको छु होइन। सो गाइस, आज चाहिँ एकदमै हतार भएर पनि होला होइन, अनि स्ट्यान्ड राख्ने जग्गा पनि मैले राम्रोसँगले भेटाएकै थिइनँ। अनि यो क्लिप पनि हेर्नु न, कहाँ देखिरहेछ क्या, पानीको पाइप मात्रै यत्रो देखिरहेछ। अनि त्यस्तै हुन्छ कोही बेला हतारमा। सो यहाँनिर चाहिँ मैले साग पनि लिएँ अनि रायो साग पनि लिएर चाहिँ म चाहिँ धोइधाइ गरेर एकदम रेडी भइसकेको छ। रेडी होइन, यहाँ केलाउनु पनि पर्छ।
अनि आजको स्पेसल भनेको चाहिँ यही हो, सागको पकौडा, मेथीको साग अनि इस्कुसको जरा है। सो फर्स्ट चाहिँ मैले पकौडा बनाएँ है सागको, त्यसपछि चाहिँ म सब्जी पकाउँछु भनेर केलाइराखेको थिएँ। सो यहाँनिर चाहिँ पकौडा बनाइसकेर सब्जीको लागि चाहिँ म रेडी गर्दैछु है। अनि पड्काउने मसला, सुक्खा खोर्सानी, प्याज, त्यसपछि टमाटर चाहिँ मैले पनि किन काटेको काटिरहेको थिएँ होइन। त्यसपछि हर्दी सर्दी हालेर चाहिँ छैँ पारिदिएँ। यो चाहिँ भयो हाम्रो बिहानको खाना। एकदमै मैले अघि पनि भनिसकेको थिएँ तपाईँहरूलाई है, एकदम हतार भइरहेको थियो। प्लस हतार भएको बेलामा म आफै पनि अत्तालिरहेको हुन्छु क्या। अनि यो चाहिँ भयो हाम्रो बिहानको खाना होइन। अनि त्यो आज दिउँसो चाहिँ मासु सेकुवाहरू पोलेर खाने भनेर पनि भनिरहेको थियो, प्लस बनाएर पनि खायो, तर त्यसको चाहिँ मैले भ्लगहरू केही पनि बनाइनँ है। सो यहाँनिर चाहिँ म खाना सर्भ गर्दैछु। अनि आजको स्पेसल भनेको चाहिँ यही हो। सो आजको भ्लग पनि यति नै थियो। Thank you for watching.